हेलो साथीहरू, स्वागत छ फेरि पनि तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। र आज चाहिँ हामी के पढ्नेछौँ भन्दाखेरि चाहिँ प्रोसेस अफ प्रोक्योरमेन्टको बारेमा पढ्नेछौँ है त। अब हामीले के के प्रोसेस गर्नुपर्छ प्रोक्योरमेन्टको लागि, सो आज भनेको चाहिँ प्रोसेस अफ प्रोक्योरमेन्टको बारेमा हामी पढ्नेछौँ है त। ओके, अब प्रोसेस अफ प्रोक्योरमेन्ट भनेको चाहिँ प्रोक्योरमेन्ट गर्ने प्रोसेसहरू के के छ त, कसरी चाहिँ हामीले प्रोक्योरमेन्ट गर्नुपर्छ भन्ने कुरामा हामी आज पढ्नेवाला छौँ है त। प्रोसेस अफ प्रोक्योरमेन्ट है। ल, अब 1 नम्बरमा चाहिँ के गर्ने भन्दा चाहिँ पहिला सुरुमा चाहिँ preparation of procurement document है त। प्रोक्योरमेन्ट डकुमेन्ट पहिला सुरुमा चाहिँ हामीले के गर्ने, प्रोक्योरमेन्टको डकुमेन्टहरूलाई चाहिँ के गर्ने, प्रिपेयर गर्ने। आइदर त्यो के के हुनसक्छ भन्दा डिजाइन हुनसक्छ हो, डिजाइन कमा स्पेसिफिकेसन कमा अनि हाम्रो चाहिँ के हुनसक्छ, इस्टिमेट हुनसक्छ, ठिक छ। इस्टिमेट भयो एसेट्रा है त। भनेपछि फर्स्टमा हामीले के गर्नु पर्यो, प्रिपरेसन अफ प्रोक्योरमेन्ट, प्रोक्योरमेन्ट डकुमेन्टहरू चाहिँ हामीले के गर्नु पर्यो, पहिला प्रिपेयर गर्नु पर्यो, ठिक छ। अब सेकेन्ड नम्बरमा हामीले के गर्ने भन्दाखेरि चाहिँ एप्रुभल अफ इस्टिमेट है त। इस्टिमेटलाई चाहिँ के गराउने, एप्रुभल गराउने, ठिक छ। सेकेन्डमा भनेको हामीले इस्टिमेटलाई एप्रुभल गराउनु पर्यो, ठिक छ। अनि थर्ड नम्बरमा चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ प्रिपरेसन अफ बिड। अब जुनमा चाहिँ हामीले ठेक्का हाल्ने हो त्यसको चाहिँ प्रिपेयर गर्नु पर्यो, ठिक छ, प्रिपरेसन अफ बिड। अब त्यसपछि प्रिपरेसन अफ बिडिङ भनौँ न, बिडिङको लागि प्रिपेयर गर्ने, ठिक छ। अब त्यसपछि फोर्थ नम्बरमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ ओपनिङ अफ बिड। अब बिड खुल्छ, ओपनिङ अफ बिड है त, ओपनिङ अफ बिड। अब सुरुमा ओपनिङ अफ बिड खोल्दाखेरि चाहिँ हामीले के गर्छौँ, पहिला सुरुमा technical proposal and के हुन्छ, फाइनेन्सियल प्रपोजल है त, फाइनेन्सियल प्रपोजल। ओके, पहिला ओपनिङ अफ बिडमा पहिला technical proposal and financial proposal, ठिक छ। अनि ओपनिङ अफ बिड पछि अब हामीले के गर्छौँ, अब यहाँ मान्छेहरूले सुरुमा के गर्छ, टेक्निकल प्रपोजल बुझाउँछ। टेक्निकल प्रपोजल बुझाइसकेपछि हामीले के गर्नु पर्यो, त्यो टेक्निकल प्रपोजललाई इभ्यालुएट गर्नु पर्यो, इभ्यालुएसन गर्नु पर्यो। भनेपछि अब के हुन्छ, evaluation of technical proposal भनेपछि टेक्निकल प्रपोजललाई चाहिँ अब हामीले के गर्छौँ, इभ्यालुएट गर्छौँ, ठिक छ। अब इभ्यालुएसन अफ टेक्निकल प्रपोजल, अब इभ्यालुएसन अफ टेक्निकल प्रपोजल पछि 6 नम्बरमा हाम्रो के छ, सब्सटेन्सियली इभ्यालुएटेड रेस्पोन्सिभ बिडर। अब हेर्ने, पहिला सुरुमा चाहिँ हामीले के गर्ने पर्यो भन्दा प्रिपरेसन गर्नु पर्यो, प्रोक्योरमेन्ट डकुमेन्टहरू हामीले प्रिपेयर गर्नु पर्यो। त्यसपछि अब इस्टिमेटलाई चाहिँ हामीले एप्रुभल गराउनु पर्यो। त्यसपछि अब प्रिपरेसन अफ बिडिङको लागि हामी प्रिपेयर हुनु पर्यो। अब बिडिङ गरिसकेपछि बिडिङ खुल्छ, ओपनिङ अफ बिड भनेको बिडिङ खुल्छ। अब बिडिङ खुल्दाखेरि सुरुमा चाहिँ टेक्निकल प्रपोजल खुलाउँछ, त्यसपछि फाइनेन्सियल प्रपोजल खुलाउँछ। सुरुमै फाइनेन्सियल प्रपोजल खुलाउँदैन, पहिला सुरुमा टेक्निकल प्रपोजल खुलाउँछ। अब टेक्निकल प्रपोजल खुलाउँदाखेरि सपोज 10 जनाले टेक्निकल प्रपोजलमा चाहिँ आफ्नो प्रपोजल बुझाए। अब त्यो 10 जना मध्ये चाहिँ कतिजनाले चाहिँ त्यो क्वालिटी अफ काम गरेको छ, टेक्निकल प्रपोजलमा चाहिँ हामीले क्वालिटी अफ वर्क्स हेर्छौँ कि कस्तो क्वालिटी अफ वर्क्स कतिजनाले राम्रो राखेको छ हो, त्यो चाहिँ हामीले टेक्निकल प्रपोजलमा हेर्छौँ। अब टेक्निकल प्रपोजलमा 10 जनाले फर्म भरेका थिए, जुनमध्ये 5 जना सिलेक्ट भयो। ल, 5 जनाले चाहिँ राम्रो क्वालिटीको काम गर्छन् भने सिलेक्ट भयो। अब 5 जनाले राम्रो क्वालिटीको काम गर्छन् भने सिलेक्ट भइसकेपछि अब त्यो 5 जनाको चाहिँ हामीले के गर्छौँ, फाइनेन्सियल प्रपोजल माग्छौँ। अब उनीहरूले के गर्छ, फाइनेन्सियल प्रपोजल ल्याएर दिन्छ। अब उनीहरूले फाइनेन्सियल प्रपोजल ल्याएर दिइसकेपछि के हुन्छ, उनीहरूको त्यो फाइनेन्सियल प्रपोजल इभ्यालुएट हुन्छ। अब फाइनेन्सियल प्रपोजल इभ्यालुएट हुन्छ, त्यो पनि लोएस्ट इभ्यालुएटेड सब्सटेन्सियली रेस्पोन्सिभ बिडरको हुन्छ है। भनेपछि अब के हुन्छ, अब हामीले यहाँसम्म चाहिँ हामीले के गर्यौँ, अब इभ्यालुएसन अफ टेक्निकल प्रपोजललाई इभ्यालुएट गऱ्यौँ। त्यसपछि अब चाहिँ अब त्यो इभ्यालुएसन गरिसकेपछि सब्सटेन्सियली इभ्यालुएटेड रेस्पोन्सिभ बिडर हामीले पायौँ। अब के गर्ने, अब opening of financial bid है त। अब opening of financial bid, opening of financial bid हो, फाइनेन्सियल बिड चाहिँ अब खुलाउने, ओपनिङ अफ फाइनेन्सियल बिड।
अब ओपनिङ अफ फाइनेन्सियल बिड खोलाइसकेपछि के गर्ने? Lowest evaluated substantially responsive bidder, responsive bidder, responsive bidder। अब जसले चाहिँ लोएस्ट इभ्यालुएट गरेको छ, त्यसलाई चाहिँ हामीले के गर्ने? प्रायोरिटी दिने भन्छौँ है त। अनि lowest evaluated substantially responsive bidder। अब त्यसपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब लेटर अफ इन्टेन्ट दिनु पऱ्यो है त। लेटर अफ इन्टेन्ट र लेटर अफ इन्टेन्ट र लेटर अफ अफर हुन्छ है त। अब त्यसपछि 8 9 नम्बरमा लेटर अफ इन्टेन्ट है त। लेटर अफ इन्टेन्ट अनि letter of offer, letter of offer अथवा चाहिँ एक्सेप्टेन्स होइन। अनि 11 नम्बरमा चाहिँ लेटर अफ अफर अनि त्यसपछि कन्ट्र्याक्ट एग्रिमेन्ट हुन्छ है त। कन्ट्र्याक्ट एग्रिमेन्ट हुन्छ। ठिक छ होला है त। अब यतिसम्म बुझिन्छ होला प्रोक्योरमेन्टको योसम्म कुराहरू चाहिँ I think बुझिन्छ होला है त। ल, अब त्यसपछि अब हामीले अर्को के पढ्ने भन्दाखेरि चाहिँ अब यसपछि हामीले अर्को अब यति पढिसकेपछि प्रोक्योरमेन्टको लगभग कुराहरू यही नै हो होइन। प्रोक्योरमेन्ट गर्ने तरिका योहरू भयो अनि मेथड अफ प्रोक्योरमेन्ट पनि भयो। अब हामी अर्को नेक्स्ट टपिक हाम्रो रहेको छ कन्ट्र्याक्टको बारेमा छ है त। What is contract? Contract भनेको के हो? Types of contract, elements of contract, त्यो कुराहरू पढ्नुपर्छ है त। ल, पहिला सुरुमा कन्ट्र्याक्ट भनेको के हो है त? What is contract? According to the contract law, according to the contract law, contract law 2056, a contract is an agreement, contract is an agreement between two or more than two parties, two or more than two parties, more than two parties, more than two parties, more than two parties to do or not to do, not to do anything, anything which is enforced by, which is enforced by, which is enforced by law है त। यो भनेको चाहिँ के हो भन्दा चाहिँ कन्ट्र्याक्ट भनेको चाहिँ एउटा एग्रिमेन्ट हो दुई वा दुईभन्दा पार्टीको बिचमा होइन, जुन भनेको चाहिँ केही गर्नको लागि अथवा केही नगर्नको लागि चाहिँ गरिन्छ। अनि त्यो भनेको चाहिँ केले बाँधिएको हुन्छ भन्दा चाहिँ त्यो भनेको कन्ट्र्याक्ट भन्ने बित्तिकै लले जोडिएको हुन्छ, लको बारेमा जोडिएको हुन्छ है त। अब what is agreement? Agreement भनेको चाहिँ के हो? अब फेरि एग्रिमेन्ट भनेको यहाँ एग्रिमेन्ट भन्ने कुरा आएको छ। एग्रिमेन्ट भनेको चाहिँ agreement is the acceptance between two or more than two parties, two or more than two parties है त, टु पार्टिज। अब कन्ट्र्याक्ट भनेको के हो? कन्ट्र्याक्ट भनेको चाहिँ एग्रिमेन्ट प्लस लिगालिटी हो है त। कन्ट्र्याक्ट भन्ने बित्तिकै एग्रिमेन्ट हुन्छ कुनै पनि दुईवटा पार्टीमा र त्यसमा चाहिँ लिगल कुराहरू पनि जोडिएको हुन्छ है त। भनेपछि यति भनेको चाहिँ हाम्रो कन्ट्र्याक्टको डेफिनेसन, एग्रिमेन्ट र कन्ट्र्याक्ट भनेको एग्रिमेन्ट प्लस लिगालिटी है त। यति कुरा पढ्यौँ भने चाहिँ कन्ट्र्याक्टको बारेमा डेफिनेसनमा पुग्छ होला है त। अब त्यसपछि what are the elements of contract? अब कन्ट्र्याक्टको इलिमेन्ट्सहरू के के हुन् है त? अब इलिमेन्ट्स अफ कन्ट्र्याक्टको बारेमा हेरौँ है त।